दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व विश्लेषक भरत जंगमजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हस्, धन्यवाद, ठिक छु।
केही समय अगाडि कान्तिपुर मिडिया प्रणालीका अध्यक्ष कैलाश सिरोहिया र गृहमन्त्री रवी लामिछाने बीच एक किसिमको आरोप प्रत्यारोपको श्रृङ्खला चलिरहेको थियो। सहकारी ठगी प्रकरणमा कान्तिपुरले निरन्तर समाचार छापेकै कारण चाहिँ कैलाश सिरोहियालाई पक्राउ गरेको भनेर त्यतिखेर चाहिँ प्रतिशोध लिए गृहमन्त्रीले भनेर आलोचना पनि भइरहेको अवस्था थियो। अहिले यतिखेर कैलाश सिरोहिया हिरासत मुक्त भइसकेको अवस्था छ, हाजिरी जमानीमा छुटेका छन्। त्यो छुटेपछि अब एक किसिमले चाहिँ रवी र कान्तिपुर बीच चाहिँ एक किसिमको समझदारी भयो। कान्तिपुरले सहकारीको समाचार नलेख्ने, रविले पनि अब थप किसिमको आरोप प्रत्यारोपको श्रृङ्खला अगाडि नबढाउने त्यो भनेर होइन, एक किसिमको चाहिँ त्यो अड्कलबाजी पनि हुन थालेको थियो।
कसले भने तपाईँलाई कुरा त्यस्ता यस्ता किसिमका हुन्छ। अब यिनीहरू हेर्नुहोस् एउटा कुरो,
अब यतिखेर कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाले चाहिँ रवी लामिछानेले बार्गेनिङ कुरा एकदमै गम्भीर आरोप रवी लामिछानेमाथि लगाएका छन्।
ठिक छ त, बुझेँ त।
समाचार लुकाउनैको लागि रविले बार्गेनिङ गरे, त्यो सही हुँदैन।
सुन,
कान्तिपुरले न राजालाई सह्यो, न विदेशीहरूलाई सह्यो, न त अहिलेका दलहरूसँग नै सहन्छ, यथार्थ समाचार अगाडि ल्याउँछ भनेर एउटा भिडियो सन्देश नै जारी गरे नि।
त्यसैले के अरे बुझेँ, तपाईँले अहिले भर्खरै यिनीहरू चाहिँ मेलमिलाप भएर चाहिँ अब चाहिँ मतलब के निस्तेज गर्ने हो कि भन्नुभयो नि, त्यो हो, त्यो अड्कलबाजी चाहिँ नि होइन कि प्रश्न आयो तपाईँकै भनाइबाट आयो नि त।
त्यो अड्कलबाजी गर्ने पनि थिए नि एकाथरी
अहिले म त उनका छोराले चाहिँ के अरे छोराले चाहिँ मतलब के भिडियो रेकर्ड सुनाए सार्वजनिक रूपमा, त्यो मैले पनि सुनेँ होइन, तर राम्रो बोल्दो रहेछन्, त्यो चाहिँ मलाई ठिक लाग्यो, किनभने यङ म्यान होइन, त्यो मान्छेलाई प्रोत्साहित पनि गर्नुपर्ने जस्तो लाग्यो।
सम्भवले।
राम्रो किसिमको तर्कहरू दिएको देखेँ मैले, लेखेर गरेको थिएँ या लेखेर गरेन त्यो चाहिँ उनी नै जानुन्, तर राम्रो मलाई चाहिँ मतलब उनको तर्क अथवा तरिका चाहिँ प्रस्तुत तरिका राम्रो थियो। अब कुरा के हो भने तपाईँको अब यो जङ छेडियो, कसको बिचमा जङ छेडियो भने रवी लामिछाने भर्सेस कैलाश सिरोहिया, एउटा समाप्त नभइकन हुँदैन, पक्का हो एकदम पक्का हो, पक्का हो।
अब दुई मध्ये एक समाप्त हुने पक्का हो।
यही त गजब छ त। हेर्नुहोस्, यो तपाईँको जङ अब छेडियो, अब जङमा त तपाईँको चाहिँ एउटा परास्त हुन्छ, एउटा जित्छ।
जस्तो सम्भव सिरोहियाले भने समाचार लुकाउनको लागि रविले दबाब दियो अथवा कुराकानी गरे, व्यवस्थापनले समाचार लेख्ने होइन, सम्पादकीय अधिकार त्यो सम्पादकीयमा निहित छ, तर रविले पटक पटक गरे भनिरहँदाखेरि त्यो फोन कल अथवा त्यो रेकर्डहरू सार्वजनिक गर्छ अब कान्तिपुरले।
होइन, ठिकै ठिकै होइन। अब त्यो एउटा कुरो के हो भने म पनि हेर्नु, उनीहरू पत्रकार हुनुभन्दा अगाडि मैले पनि नेपाली आवाज साप्ताहिक चलाएर बसेका मान्छे हो।
हो हो हो
हेर्नुहोस्, कुनै पनि प्रकाशकको इच्छा विरुद्धमा कुनै पनि सम्पादकले चाहिँ स्वेच्छाले चाहिँ सम्पादकीय लेख्दैन, लेखिहाल्यो भने त्यहाँ मतलब के फेरि दोहोऱ्याइदिन्छ उसले। त्यस कारणले एकदम हुक हाने हुन्छ। सम्पादक त तपाईँको कामदार हो नि, प्रकाशक त लगानीकर्ता हो नि। त्यसैले उसले आफ्नो इसारामा पुरा सम्पादक मण्डललाई चलाएको हुन्छ। हेर्नुहोस्, मैले पनि चलाएँ। जस्तो नेपाल सरकारले गोरखापत्र चलाउँछ, त्यहाँको अध्यक्षले चलाउँछ होइन, त्यहाँ गएर ल त मतलब के भनेदेखि सरकारको विरुद्धमा लेखोस् त, त्यसको खैरियत छैन। त्यस्तै अब अहिले त्यो भाइले केटाले के भन्यो भने ओहो हामीले त एकदम फ्री छोडेका थियौँ सम्पादकीय लेख्न, समाचार लेख्न फ्री, कहाँ समाचार फ्री हुन्छ, कहाँ सम्पादकीय हुन्छ, सम्पादकीय फ्री हुन्छ। उनीहरूले आफ्नो लाइन दिया हुन्छ, यो पक्ष मेरो, यो पक्ष मेरो, यो पक्ष, त्यति पुगिहाल्यो। हरेक दिन त हेर्दैन होइन। जस्तो अब मतलब के भने राजा हटाउने चाहिँ मिसनमा हामी छौँ है भनेर सम्पादकहरूलाई राखेर कुरा गरेको हुन्छ। राजा हटाउने मिसनमा चाहिँ नि सबै सम्पादक प्रकाशक त्यो त यो सम्पादकहरू सब लाग्छन्, त्यो हो नि। जस्तो हाम्रो चाहिँ मतलब लक्ष्य भनेको गणतन्त्र ल्याउने हो है भनिदिएपछि त एक वर्ष दुई वर्ष त त्यो एक्सर्साइज गर्ने टाइममा त त्यो गणतन्त्रकै मतलब के भने पक्षमा पृष्ठपोषण हुने गरी समाचार सङ्कलन हुन्छ।
यहाँनिर सम्भवले भने कैलाश सिरोहियाको हात छैन त्यो समाचार लेख्नको लागि, त्यो सम्पादकीय अधिकार हो भनिरहँदा।
कहिले छैन। सम्पादक किन फेरिन्छ त्यसमा? सम्पादक फायर किन हुन्छ? त्यस कारणले हुन्छ। प्रकाशकको चाहिँ नि मतलब के भने हितको विपरीत चाहिँ नि कलम चलाउन थालेपछि सम्पादक फायर हुन्छ। हामीले त हेर कत्र कत्र मान्छे देखाएको छौँ। मैले चाहिँ त एउटा अमेरिकामा ल्युबियान भन्ने चाहिँ एउटा ठुलो राइटरलाई भेटेको थिएँ, चाइनाको। माओसेतुङको टाइममा तपाईँको सारा एक कक्षादेखि लिएर एमएसम्मको क्लासमा उसले नलेखिन हुने त्यस्तो राइटर। अनि उसले पछि चाहिँ नि अलिक ह्युमेनिटीको बारेमा, मानव हितको बारेमा जब सोच्न थालेर अलिकति कलम घुमाएको थियो, झन्डै त्यसलाई जेलमा हालिदिए। ऊ बिचरा अमेरिकन एम्बेसीमा गएर शरणार्थी भएर अहिले प्रिन्सटन युनिभर्सिटीमा बस्नु भएको छ, मैले भेटेर आएँ।
पछि यो सहकारीको खबर कैलाश सिरोहियाले नै अगाडि लिएर आयो, तर रविले बार्गेनिङ गरेको कुरा आयो नि।
त्यसैले कुनै हो होइन, बार्गेन त भइहाल्छ नि। रवि जस्तो मान्छेले बार्गेन गर्दैन भनेर भन्न सक्दिनँ म, पक्का गर्यो होला होइन, नगरे नि हुनसक्छ। उसले गर्यो भने अब हामीले पनि गर्यो भने मान्नुपर्छ। तर रविको चाहिँ म त के आदत र त्यो ऊ छ नि, त्यो बार्गेन गर्ने छ नि। अहिले बार्गेन गरेर गृहमन्त्री किन भयो? बार्गेन गरेर भयो नि। न त त्यो प्रचण्डले आफ्नो मान्छे नारायण काजीलाई हटाएर गृहमन्त्री किन दिने? के चाहिँ छ रविमा त्यो गुण? यो दुनियाँ पल्टाउन सक्ने गुण थियो र नारायण काजी जस्तो एउटा राम्रो सक्षम मान्छेलाई चाहिँ लगेर परराष्ट्रमा लगेर फालिदिएर रविलाई ल्याउनु पर्थ्यो।
तर यतिखेर सम्भव सिरोहियाले चाहिँ एक एक जुन आरोप लागेको थियो त्यसको खण्डन गरे, वंशजको नागरिकै होइनन् भनिरहँदाखेरि चाहिँ उनको हजुरबाले नै नागरिकता पाइसकेको अवस्थामा अब सम्भव सिरोहियाको बुवा कैलाशले पनि वंशजको आधारमा नागरिकता प्राप्त गरेको भनेर उनले दाबी गरेका छन् नि।
बार्गेन होइन त्यो। ठिक छ, त्यो दाबी त उनले अदालतमा प्रुभ गरून् न, अदालतले दियो भने दियो, अब के गर्ने हामीले, टाउको दुखाउनु हो कुरो आउँदैन। तर मलाई जहाँसम्म सम्भव छ कैलाशले चाहिँ तपाईँको चाहिँ मतलब के भने
होइन, उनले भने कैलाश सिरोहिया हामी जस्तै नेपालमा जन्मिएको हुर्किएको नेपाली नागरिक हो भनेर भन्ने नि भिडियोमा। उहाँ जन्मदा उहाँको बुवा नेपाली नागरिक भएको भएर उमेर पुगेपछि हामी जस्तै उहाँले प्रमुख जिल्ला अधिकारीको कार्यालय गएर नागरिकता प्राप्त गर्नुभएको भनेर दाबी गरे।
ठिक छ त, त्यो अब उसले आफ्नो लेभलले सोचेसम्म कुरा भने होइन।
तर तपाईँले देख्नुभएको होइन कैलाश सिरोहियालाई
अब के किन नदेख्नु भने के भने तपाईँले?
तान उनेर बस्थे भन्नुहुन्थ्यो नि त।
होइन, तान बुनेर उनी बस्ने होइन नि त। यो शेर्पाहरूलाई, तमाङहरूलाई, तमाङका केटीहरूलाई, बुढीहरूलाई तान बुनाउनु लगाउँथे। अनि अझ त के हो त्यो बिहार र युपीबाट त रङ बोकेर आउँथे भाइ, रङ के रङ के केमिकल, तिनी त त्यस्ता पटके चाहिँ व्यापारी हुन्। 4 KG, 5 KG, 10 KG, 15 KG रङ बोकेर अनि आएर चाहिँ तपाईँको चाहिँ ठाउँ ठाउँमा यो मतलब के भने यो के अरे गार्मेन्टको चाहिँ नि मतलब के उसको कारखाना, गलैँचाको कारखानामा उन रङ्गाउने ठाउँमा लगेर उनी बेच्थे। अब पछि के अरे ऊ के अरे फर्निचरमा मतलब के भने खोले बागबजारमा। त्यो त क्रमशः हिजो के थियो भन्ने कुरा म त उनी तलबाट उठेको, भाग्य अजमाउन काठमाडौँ आएका हुन्, उनले भाग्य अजमाए, सारा सिद्ध्याए र आफू चाहिँ नि सम्राट भएर बसे। अब त्यो अहिले पनि मलाई त्यो डर लाग्छ, म त उनको विरोध गर्न, ल साँच्ची नै भनौँ भने डर लाग्छ, डर लाग्छ, डर लाग्छ, बोल्न डर लाग्छ।
तपाईँलाई डर लाग्छ कैलाश सिरोहियाको विरुद्धमा बोल्न?
तर सत्य कुरा बोल्ने मेरो आदत, मेरो सत्य कुरा बोल्ने आदत।
किन डर लाग्छ भरत जंगमजी? तपाईँ जस्तो एउटा बुद्धिजीवी मान्छे, भ्रष्टाचार विरोधी अभियन्ता तपाईँ, हेर्नुहोस् त विश्वभर भ्रष्टाचारको पाठ पढाउँदै हुनुहुन्छ तपाईँले।
सुन्नुहोस् न, ए बाबा, त्यो कुरो उनीहरूले भन्दैन, उनीहरूले त्यो कुरो भन्दैनन् नि। यहाँ कुरो के छ भने ए हामीलाई भरत जंगम जस्तो मान्छेले पेल्ने, ल यसलाई पेल भनेर भोलि उनीहरूले चाहिँ नि मतलब के भने मिसनको रूपमा मलाई पेल्न थाल्यो भने म त साफ हुन्छु, मलाई थाहा छ कुरा। तर साफ हुन्छु, तर पनि मैले सत्य त बोल्नुपर्छ। किन जनता, म सत्य बोल्ने मान्छे है, म कोहीसँग मतलब भोलि मलाई सिद्ध्याउँछ भने डराउने मान्छे नि म होइन, हेर्नुहोस् है।
तपाईँ सत्य बोल्ने मान्छे हो, यथार्थ कुरा बाहिर ल्याउने मान्छे हो।
डराउने भइदिए ऊ बेलामा के के मन्त्री प्रधानमन्त्री भइसक्थेँ म पनि है। अलिअलि चाकडी गरिआयो, अलिअलि चाहिँ म त के भने तपाईँको डराएको भए होइन, तेल मालिस गर्ने जाने भए हेलो हाई गरेर चाहिँ म कुरा गर्ने। म तपाईँको भन्नुहोस् न, कान्तिपुर जन्मिनुभन्दा अगाडि बडो बहुत पपुलर चाहिँ नेपाली आवाज चलाएर बसेको मान्छे म, कस्तो कुरा गरेँ? म त पत्रकार पनि हो, लेख्ने पनि हो।
हो।
मैले लेखेको 50 प्रसङ्ग भन्ने हेर्नुहोस्, 49 सालमा मैले मतलब के भने 48 सालमा नेपाली आवाजमा लेखेको चाहिँ प्रसङ्ग बस भन्ने आर्टिकल मैले एक वर्षको चाहिँ कम्पाइल गरेर चाहिँ निकालेको छु। अहिले त्यो आर्टिकल तपाईँको चाहिँ म त के किताब पत्रकार सिक्ने मान्छेले पढ्छ के भनेको आज 30 वर्षपछि पनि, 32 वर्षपछि पनि त्यो आर्टिकलमा तपाईँको चाहिँ के भने मैले लेखेको आर्टिकलमा तिथिमिति चाहिँ नि फेरेर तपाईँ प्रकाशित गर्दैछु, अहिले पनि एक्ज्याक्टली एउटै छ। अब त्यो किसिमको दूरगामी मतलब के भने सोच राख्ने मान्छे हामी, बुझ्नु भएन? त्यस कारणले हेर्नु, पत्रकारिता के हो, यो पत्रकारिताको मिसन के हो, पैसा कमाउने तरिका के हो, बदमासी के हो, होइन? पत्रकारिताको 3 किसिमबाट पैसा आउँछ, एउटा पत्र बेचेर, दोस्रो विज्ञापन बेचेर, अर्को विचार बेचेर। विचार बेचेर
बौद्धिक श्रम
होइन, बौद्धिक श्रम होइन, मिसन।
मिसन।
यो फलानलाई सिद्ध्याउनु पऱ्यो, कसलाई सिद्ध्याउने भने फलानलाई सिद्ध्याउनु पऱ्यो। बिस्तारै सिद्धो गर्दै लेख्दै गर्दै लेख्दै लेख्दै 6 महिना वर्ष दिनुभयो, त्यो चट
अहिले कान्तिपुरको मिसन रविलाई सकाउने हो,
हो।
कसरी सकाउन चाहन्छ?
होइन, कस्तो हो सुन्नुहोस् न, रविको मिसन कान्तिपुर सघाउने, कान्तिपुर जस्ता अझ रवि त कान्तिपुर मात्रै भएन, उसले त 12 भाइ भन्दैछन् होइन।
12 भाइ भन्दैछन् उनी।
अब 12 भाइ के भन्ने भोलि त्यो के अरे प्राइम पनि आउँछ होइन, अरू पनि आउँछन्। त यो एउटालाई चाहिँ अब रविको चाहिँ ताकत त्यति चल्दैन। छोटकरी भयो, लामो कुरा नगरौँ।
अब ठ्याक्कै भन्नुपर्दाखेरि त कैलाश सिरोही यतिखेर हाजिरी जमानीमा छुटेका कारण उनले छुट्ने बित्तिकै, हिरासतमुक्त हुने बित्तिकै भनेका थिए म कानुनी उपचार लड्छु भनिरहँदाखेरि उनी यतिखेर उनले आफैले भिडियो सन्देश नदिकन चाहिँ सम्भव सिरोहियालाई अगाडि सारे नि।
ठिक छ, उसलाई पनि इन्भल्भ गरेर चाहिँ नि अब मतलब तेरो पनि जिम्मा हो बाबु, अब सम्पत्ति मात्रै लिने होइन होइन, तेरो यो राम्रो नराम्रोको चाहिँ नि एस पनि तैँले चाहिँ नि कायम गर, क्रेडिट आफू पनि बना भन्ने त राम्रो बोल्दो रहेछन्। मलाई खुसी लाग्यो। एउटा यङ म्यानले
राजनीतिमा आउन सक्छन् अब सम्भव सिरोहिया?
आइहाल्छ नि, नेपालमा के छ र, नोटै त हो नि यार। जहाँसुकैको जन्मेको होस्, हिजो चाहिँ म राजेन्द्र महतो हो, सुटसटमा जन्मेर ऊ प्रधानमन्त्री हुनसक्छ, त्यो अब त्यो सम्भव त यहीँ काठमाडौँ जन्मेको होइन। उसको आमा पनि मतलब के भने खाँटी चाहिँ नि पहाडिया हुन् होइन। त्यसरी असम्भव नभन्नुहोस्, राम्रो पढे लेखेका मान्छे हुन्, आउँछन् किन नआउनु। नेपाल अब तपाईँको त्यही यही किसिमबाट जान्छ। हिजोको नेपाल छैन अब त नोट छ नेपाल बिक्छ। अब तपाईँसँग त ताकत के छ, मिडिया छ, तपाईँ जहाँ पनि जान सक्नुहुन्छ। तपाईँसँग नोट छ, जहाँ पनि तपाईँ जम्प गर्न सक्नुहुन्छ। तपाईँसँग नोट छैन, तपाईँ खतम, समाप्त, तपाईँको अस्तित्व पनि रहँदैन। अब त्यो बेला आइसक्यो।
अस्तित्व समाप्त पार्छ अब रवि लामिछाने कान्तिपुरले?
अब गर्छै गर्दै हेर्नुहोस् न, मैले त बताइसकेँ नि। अब यिनीहरू जङ छेडियो होइन, जङ छेडिसकेपछि के हुन्छ, वार्की पार।
तर रवि यतिखेर सत्तामा छन् नि, गृहमन्त्री।
त्यो सत्ता कति दिन, 5 मिनट त हो नि, कति रहन्छ।
कान्तिपुरले चाह्यो भने
अब कान्तिपुरले चाहेर होइन, अब त समयले नै मतलब के भने गर्छ नि। अब भोलि चाहिँ नि अब के अरे प्रचण्डजी चाहिँ भारतबाट फर्किन्छन् होइन, प्रचण्डजी भारतबाट फर्किएपछि मदाई मोदी लिन गएको
मोदीलाई बधाई दिनको लागि चाहिँ शपथ ग्रहण समारोहमा जाँदैछन्।
जाँदैछ नि, त्यो ठिकै छ नि, जाउँ। अनि मोदी चाहिँ के ऊ चाहिँ भारतबाट फर्किसकेपछि उनलाई फेरि एउटा चाहिँ नयाँ किसिमको एउटा ऊर्जा आयो भने उनले रविलाई फाल्नु त केही बेरै छैन।
भारत भ्रमणबाट फर्केपछि प्रधानमन्त्री प्रचण्डले बारम्बार भन्नुहुन्थ्यो नि उथल पुथल अब रविलाई फालेर हुनसक्छ उथल पुथल अर्को, त्यो सम्भावना छ।
अब केपीले सहयोग गरे पनि हुनसक्छ,
यही बिचमा सम्भव सिरोहियाको भिडियो सन्देश आउनु,
ठिक छ त। अब सम्भव सम्भव भनेर हिजोसम्म नाम नसुनेको मान्छेलाई तपाईँले 10 चोटि नाम लिइसक्नुभयो, मैले पनि तारिफै गरेँ त ठिक छ त।
सञ्जालभरि उनकै भिडियो छ अहिले।
अब नोट छ यार, भिडियो हुन्छ, नोट भएपछि बुद्धि आउँछ। हाम्रो बुवाले भन्नुहुन्थ्यो नेवारी भाषामा, ज्यावल ज्यास धेवा खस, यो नेवारी भाषाको कुरा। ज्यावल ज्यास भने के हो भने तपाईँसँग औजार छ भने तपाईँले काम जान्दछ अरे। ज्यावल ज्यास, धेवा भनेको पैसाले खाँस, कुरा गर्ने जान्दछ अरे। भनेपछि नोट भएपछि त जे बोल्दा नि हुन्छ के नेपालमा।
सम्भवले भने नि राजासँग हामी डराएन,
किन डराउनु त?
हामी विदेशी शक्तिसँग डराएन।
राजालाई नै मतलब के भने समाप्त गर्ने मिसनमा लागेको मान्छे के को डराउनु नि?
कान्तिपुर राजालाई समाप्त पार्ने मिसनमा आएन।
अनिकेत लागेको थिएन त, कसले भन्यो? मैले धेरैचोटि बोलिसकेको छु, धेरै भनिसकेको छु। गणतन्त्र ल्याएको उनी आफैले भने होइन,
पक्राउ पुर्जी जारी भएपछि कान्तिपुर मुख्यालयबाट उनले आफैले भने कैलाश सिरोहियाले मेरो भूमिका थियो।
आफैले भने नि, आफैले भने होइन हो। हामीले गणतन्त्र ल्यायौँ, अहिले हामीलाई यो अवस्था, हामीलाई चाहिँ पुलिसले समात्ने भनेपछि कत्रो धाक, कत्रो गर्जन, त्यो कसको गर्जन? त्यो नोटको गर्जन, त्यो सिरोहियाको गर्जन हो र घाँसीरामको कान्छो छोरोको गर्जन त होइन। त्यो त साम्राज्य कायम गरिसकेका छ उसले अहिले यहाँ नेपालमा।
कस्तो किसिमको साम्राज्य हो त्यो?
बाबा तिनवटा तपाईँको मिडिया त उसको हातमा छ, मिडियाकर्मी उसँग काम नगरेर मान्छे छैनन् भन्नुहोस् न। तल माथि भित्र बाहिर संवाददातादेखि सम्पादकसम्म सब मिडियाकर्मी उसको चाहिँ नुन खाएका छन्। जतिसुकै भयो भने उसँग चाहिँ मै भने नि मलाई बोल्न डर लाग्छ, तर डर लाग्छ भन्दा भन्दै सत्य कुरा त पचाउनु भएन, फेरि नेपालीको छोरो म त, हे हे गरेर चाहिँ म त के भने जिब्रो चपाउनु त सक्दिनँ म। जे होला सत्य बोल्दा होइन, म त के म समाप्तै हुन्छु भने पनि सत्य बोल्नु त छोड्दिनँ म त, कुरा त्यो हो नि। अहिले भने नि मैले रविले उसलाई समाप्त गर्छ भनिदिएको थिएँ, भन्नु पर्थ्यो नि, मैले भनिनँ त। अहिले रवि समाप्त हुन्छ अब सिरोहियाबाट, त्यो पनि बोलिदिइहालेँ मैले।
उसले सम्भव सिरोहियाले भन्यो नि, राजाले उनको विरुद्धमा लेख्दाखेरि चाहिँ पक्राउ गरे
राजाले पक्राउ गरे होइन नि, त्यो त तपाईँको चाहिँ गृहमन्त्री ऊ थिए, के अरे अहिलेको राष्ट्रपति के रामचन्द्रजी थिए, रामचन्द्रजी गृहमन्त्री थिए, सरकारको विरुद्ध लेखेको थियो।
रामचन्द्र पौडेल। त्यो बेलाको खास घटना के थियो?
राजाले के लेख्छ नचाहिने कुरो, राजालाई के लेख्नु पर्यो? राजासँग पावरै थिएन त्यतिखेर। जतिखेर रामचन्द्रजी गृहमन्त्री हुनुहुन्थ्यो, जतिखेर समातियो त्यतिखेर राजासँग के पावर थियो बिचरा?
त्यस बेलाको खास घटना के थियो?
अब त्यसका खास चाहिँ म त समाचारमा चाहिँ म त के भने गभर्मेन्टको विरोधमा ऊ लागिसकेको थियो कान्तिपुर, त्यस कारणले चाहिँ उसलाई चाहिँ नि समाप्त गरिदिएको, समातेको।
कान्तिपुर
तर समात्न धेरै दिन, 2-4 दिन समाते छोडिदिइहाले। अब अहिले पनि 2-4 दिन समाते छोड्ने हो। तर उसँग जति पावर छ नि अहिले कान्तिपुरसँग, अरूसँग छँदै छैन नेपालमा। अब गर्नुहुन्छ के भने तिनवटा मिडिया त उसले स्याप्पै समात्न पुगेको छ। रेडियो नेपाल समाप्त, कान्तिपुर टिभी एनटिभी समाप्त, कान्तिपुर तपाईँको चाहिँ पेपर गोर्खापत्र समाप्त, अनि यो चाहिँ अरू अनलाइन सनलाइन फनलाइन यो चाहिँ नाच्ने डान्स गर्ने केटाकेटी खेल्ने खेलाउने नारी सारी के के छ त्यहाँ फेरि साप्ताहिक एक छत्र उसले चाहिँ सबै ग्रुपलाई उसले समातिसक्यो।
अनलाइन
अनि के गर्नुहुन्छ? उसलाई कसले के हटाउन सक्छ? उसले बरु तपाईँलाई हटाउँछ, मलाई हटाउँछ, अर्कोलाई नचाहिने मान्छे सबैलाई हटाइन्छ, वास आउट भन्छ नि, सिद्ध्याउने कि स्वाट्टै। त्यस कारणले यहाँ रविले फुर्ती गर्नु बेकार छ।
यो किसिमको एक किसिमको यो टकराउ फेरि पनि यो विवाद बिउतिएको छ। यसले कस्तो रूपले लिएला अब कालान्तरमा, अबको दिनहरूमा?
त भनिहालेँ मैले, जङ छेडियो। अब जङमा चाहिँ नि मतलब के भने सिरोहिया माथि छन्, बलवान छन् र अरू चाहिँ नि कमजोर छन्।
रविले सक्दैनन्।
सक्दैन।
हस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
ठिक छ, यो अब हेरौँ, सत्य बोल्नेलाई पनि मतलब भोलि अप्ठ्यारो पर्छ भने अब म पनि सत्य बोलिरहेको छु, मलाई पनि अप्ठ्यारो पर्छ भने कता कता मनभित्र चाहिँ डर चाहिँ छ मलाई पनि, तर म सत्य बोल्न छोड्दिनँ।
तपाईँलाई डर छ अझै पनि?
छैन त।
मुटु कापेको छ तपाईँको?
अरे काँप्दा काँप्दै बोलिरहेको छु तपाईँलाई। आखिर जनतालाई त मैले सही कुरो दिनु पऱ्यो नि, सही कुरा सन्देश त मैले दिनु पऱ्यो नि त जनतालाई, नागरिकलाई सिकाउनु परेन। सबै चाहिँ छेरुवा भएर भाग्ने। ठिक छ, अब हेरौँ, हेर्दै जाउँ के हुन्छ।
धेरै धेरै धन्यवाद।
हजुर।